हार्ट हार्टेड भएको चाहिँ होइन है। तर परमेश्वरले चाहिँ हामीलाई के देखाउनु भइरहेको छ भने चाहिँ मानिस चाहिँ यति धेरै पापी भइरहेको छ है। मलाई कोरोना भाइरसदेखि डर लाग्ने भने नलाग्ने भने पनि होइन, म त्यो के अरे मूर्ख हुनुपर्छ, त्यो सतर्क अप्नाउनु पर्दैन भन्ने पनि होइन। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो समयमा चाहिँ कोरोना भाइरसहरूदेखि चाहिँ नडरा, डराउँछस् भने केसँग डरा भन्दाखेरि चाहिँ पापसँग डरा भनेर भनिरहनुहुन्छ है। अनि मैले पास्टर बाबुसँग पनि त्यो कुरा सेयर गरिरहेको थिएँ। म के अरे जहिले पनि परमेश्वरलाई साधु सुन्दर सिल्भाराज चाहिँ हाम्रो माझमा चाहिँ अगमवक्ता बनाएर पठाउनु भएको लागि चाहिँ म धन्यवाद दिन्छु। अनि म जहिले पनि भन्छु परमेश्वरलाई, उसलाई चाहिँ लामो वर्ष बाँच्ने आयु दिनुहोस् भनेर है। अनि हामीलाई चाहिँ साधु सुन्दर सिल्भाराज चाहिँ यति धेरै ठाउँमा यो हुनुभन्दा अगाडि कति नेसन नेसनमा है ट्रान्सफर गरेको थियो है। अनि त्यहाँदेखि मैले त्यो हरेकचोटि युकेदेखि लिएर हरेक एसियनदेखि लिएर अफ्रिकन कन्ट्रीहरूमा उसलाई कसरी नै त्यो अगमबाडी गर्नुको लागि पठाएको थियो, मैले हेरिरहेको थिएँ। अनि अब अहिले हुँदा हुँदाखेरि कोरोना भाइरसको लागि त अब उसले भनिसकेको छ है, कोरोना भाइरस चाहिँ यो चाहिँ केही होइन, यो चाहिँ बच्चा जस्तो देखिन्छ। जुन अब आउने अर्को भाइरस चाहिँ यस्तो भाइरस हुन्छ, त्यो चाहिँ पश्चिमले टोकेको जस्तो हुन्छ, शरीरमा चाहिँ यस्तो हार्ट फिल हुन्छ है, तातो भएर आउँछ शरीर, अनि दुलै दुलो पर्छ, सुन्निन्छ, अनि प्लाट्ट त्यो मुटुहरू सबै पोल्छ, अनि मान्छे प्लाट प्लाट मर्छ। अनि अहिले यो कोरोना भाइरसले मरेको चाहिँ केही होइन, अब आउने दिनमा चाहिँ त्योभन्दा बढ्ता चाहिँ मर्छ, त्यो फ्याटलिटी त्यति धेरै हुन्छ भनेको छ है। अनि तर पनि हामी चाहिँ त्यस्तो स्थितिमा भएर जाँदाखेरि पनि हो दुःख लागिहाल्छ नि, तिनीहरूको कति आत्माहरू, अब कति मान्छेहरू प्रभुमा थिएन भएको पनि प्रभुलाई त्यागेर गएको छ, कति मान्छेहरू संसारमा त्यस्तै भइरहेको छ है। धनी मान्छेहरू धनले बिग्रेको छ, गरिब मानिसहरू खानु नपाएर मरिरहेको छ। जे गरे पनि प्रभुले हामीलाई कति धेरै माया गर्नुहुन्छ भनेर कुराहरू चाहिँ हामीलाई परमेश्वरले देखाउनु भएको छ। अनि तपाईँहरूलाई म यो वचन पढ्नेछु है तपाईँहरूको माझमा। यशायाको के भन्छ 45:5 चाहिँ, आइजाया 45:5 चाहिँ के भन्छ भने, म परमप्रभु अनि म बाहेक अरू कोही छैन, म बाहेक अरू कोही छैन, तैँले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु है। यो वचन चाहिँ आज बिलिभर्सको लागि होइन है, विश्वासको लागि होइन यो, किनभने यो अन्य जातिको लागि हो। अनि त्यसकै 22मा पनि के भनेको छ भने, मतिर फर्क र उद्धार पाऊ हे पृथ्वीका सबै पल्लो छेउको हो, किनकि म परमेश्वरको हुँ र अरू परमेश्वर हुँ र अरू कोही छैन है। आज परमेश्वर बाहेक चाहिँ कोही पनि छैन। अनि त्यहाँदेखि अनि परमेश्वरले चाहिँ हामीलाई जति प्रेम गर्नुभएको छ, यो प्रेम चाहिँ विश्वासीलाई त झन् धेरै माया गर्नुभएको छ, किनकि परमेश्वरले चाहिँ हामीलाई त्यो माझमा पनि चुन्नुभएको छ है। अनि हामीलाई चाहिँ परमप्रभुले चाहिँ त्यत्तिकै त्याग्नु भएको छैन है। अनि त्यहाँदेखि अनि यो कुरामा यो अन्य जातिहरूलाई पनि हामीले सुसमाचारमा यो कुराहरू भन्नु सक्छ, तर पनि हाम्रो परमेश्वरले चाहिँ हामी जतिले विश्वास गरेको छ, विश्वास गर्नेहरूले पनि परमेश्वरलाई चाहिँ अलग्गै राखिरहेको छ है। आज हामीले चाहिँ आफ्नो मूर्तिहरू बनाइरहेको छ हाम्रो जीवनमा, अनि हामीले भिन्न भिन्नै तरिकाले चित्त दुखाइरहेको छ परमेश्वरलाई। तर अब कतिचोटि चाहिँ अब हामी कस्तो हुन्छ भने खालि पापको मात्रै कुरा गर्यो, हामीलाई दोष आयो मात्रै भन्ने सोच्छौँ, तर त्यस्तो होइन। हामीले चाहिँ परमेश्वरले हामीलाई जब दोष देखाउनुहुन्छ, किनकि हामी क्लियर होस्, त्यसमा दोषरहित होस्, किनकि परमप्रभु पवित्र हुनुहुन्छ अनि पवित्र स्थानमा जाँदा हामी पनि सफा हुनुपर्छ है। अनि यहाँनिर चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, जहाँ पनि मैले यो वचनहरू म तपाईँहरूलाई बाँड्नु गइरहेको छु, यहाँ चाहिँ परमेश्वरले चाहिँ तिमीहरू चाहिँ नडरा किनकि म तिमीहरूको साथमा छु भनेको छ है। यो रोमीको पुस्तक 8:28 चाहिँ हामी रोमन्स 8:28 चाहिँ हामी के पाउँछौँ भने, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ है। अनि परमेश्वरले चाहिँ परमेश्वरलाई अन्य जातिहरूलाई त कति माया गर्नुहुन्छ, सबैलाई घाम पानी दिनुहुन्छ, सबै जाति जातिहरूलाई माया गर्नुहुन्छ भने परमेश्वरलाई चुन्नुलाई कति माया गर्नुहुन्छ परमेश्वरले चाहिँ। अनि त्यहाँदेखि परमेश्वरले चाहिँ कहिले पनि हामीलाई चाहिँ त्याग्नुहुन्न, किनकि हामीलाई चाहिँ त्यो जातिहरू बाँकी जातिहरूमा पनि हामीलाई पिक गर्नुभएको छ है, स्पेसल बनाउनु भएको छ। हो, सबै मानिसहरू स्पेसल छ गडको नजरमा, तर त्यसमा पनि सुपर स्पेसल भनौँ न, हामीलाई चाहिँ परमेश्वरले त्यस्तो बनाउनु भएको छ। अनि परमेश्वरको वचन मत्तीको 10:30 चाहिँ के भन्छ भन्दाखेरि तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन् है। आज हामी यो कपालहरू झर्दाखेरि त्यस्तो धेरै इम्पोर्टेन्ट ठान्दैनौँ है, तर परमेश्वरले चाहिँ हामीलाई एउटा कपाल झरेको पनि गन्ती गर्छु भन्नुभएको छ है। कति चाहिँ बहुमूल्य ठान्नु भएको छ हामीलाई परमेश्वरले। अनि अर्को वचनमा चाहिँ मत्तीको 28:20 चाहिँ के भनेको छ भन्दा, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यमा सधैँ तिमीहरूका साथमा हुन्छु है। आज परमेश्वरलाई माया गर्नेहरूको लागि चाहिँ चाहे त्यो ट्रिबुलेसन के महासङ्कटमा होस् या ऱ्याप्चरमा होस्, हामीलाई परमेश्वरलाई माया गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको कुराहरू सिकाउने, एकअर्कालाई माया गर्नेहरूलाई चाहिँ कहिले पनि परमेश्वर अन्त्यको दिनसम्म पनि हामीलाई त्याग्नुहुन्न परमेश्वरले।
Amen.
अनि तपाईँहरूको माझमा म सरी, म तपाईँहरूलाई यो भन्दै गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने तपाईँहरूले यस्तो स्थितिमा है संसारको कुराहरूदेखि नडराउनुहोस्, किनभने अहिले भनिरहेको छ अगमबाडीहरूले चाहिँ, अगमवक्ताहरूले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ अब क्रिस्ट विरोधी है, एन्टिक्राइस्ट चाहिँ आइसकेको छ। We are in the end times है। अनि त्यहाँदेखि हामी इन टाइम्समा छौँ, तर त्यसको मतलब यो होइन कि हामी इन टाइम्समा हामी सकिन्छौँ भन्ने पनि होइन। त्यो चाहिँ प्रभुको इच्छा हो। हामी ऱ्याप्चरमा जाने हो कि हामी त्यो ट्रिबुलेसन है, सिभियर ट्रिबुलेसन महासङ्कटमा जाने हो, त्यो चाहिँ गडको हातमा छ। तर हामीलाई मलाई लाग्छ हाम्रो जाति, बुद्धिस्ट नेपाली जाति क्रिस्चियनहरूलाई चाहिँ विशेष गरी चाहिँ स्पेसल बनाउनु भएको छ। त्यो भएको कारणले हामीलाई राख्नु नै हुन्छ, किनकि हाम्रो जातिहरूले पुरै तरिकाले प्रभुलाई चिनेको छैन। अनि चिनेकोहरू पनि संसारतिर भड्किरहेको छ, किनकि यो देशमा आएर बिग्रेको छ है। अनि यो देशको मान्छेहरू चाहिँ प्रभुलाई बिर्सिसकेको छ। उनीहरूको पुस्ताले उनीहरूलाई चाहिँ परमेश्वरलाई चाहिँ यति टाढा बनाएको छ, उनीहरू चाहिँ मेटेरियलिस्टिक है त्यस्तो भएको छ, भौतिक कुरा हुँदै सांसारिक कुरा हुँदै लागेको छ। अनि परमेश्वरले चाहिँ स्टिल के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यस्तो अवस्थामा कोरोना भाइरस आयो है, गडले चाहिँ जहिले मेस भएको लाइफलाई मेसेज बनाउँछ भने चाहिँ हाम्रो लथालिङ्गको लाइफ अब हामीले सोचिरहेको छ, हामी कति फिक्री गरिरहेको हुन्छ, कसैको बाबुआमा उनको खत्तम भएर गइरहेको छ, कसैको छोराछोरी खत्तम भएर गइरहेको छ, कसैको बुढाबुढी खत्तम भएर गइरहेको छ, छोराछोरीले बाबुआमालाई टेर्दैन, बाबुआमाले छोराछोरीलाई टेर्दैन, अनेकौँ भइरहेको छ। यो घर परिवारमा नै परिवार परिवारमै फुट भइरहेको। अनि परमेश्वरले चाहिँ कहिल्यै पनि चाहनु हुँदैन, परमेश्वरको इच्छा चाहिँ कहिले पनि परिवार टुटोस् भन्ने होइन है, किनकि परमेश्वर आफै नै सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ। अनि त्यति हुँदा हुँदा परमेश्वरलाई कोही पनि चाहिँदैन खासमा भन्नुपर्दा, तर पनि स्टिल उहाँले पनि परिवार चाहनु भएर चाहिँ हामी मान्छे जातिलाई बनाउनु भएको है। तर अब दुष्टले आएर हाम्रो जीवनमा त्यस्तो गर्यो, तर परमेश्वर चाहिँ जहिले पनि छुटकारा दिने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको वचनमा म तपाईँहरूलाई के उत्साह गर्न चाहन्छु भने तपाईँहरूले यस्तो समयमा चाहिँ खालि बुक अफ आइजिया है, यशायाहको पुस्तक पढ्नुहोस्। अनि यशायाहको पुस्तक, अनि अहिले म तपाईँहरूलाई के भन्दैछु भने यो यशायाहको पुस्तक है, यशायाहको पुस्तकको 40:29 लिएर 31 पदमा यो भन्छ है, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छ र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछ र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैन। आमेन।
Amen.
परमेश्वरलाई धन्यवाद होस्, हामीलाई यो वचन दिनुभएको छ परमेश्वरले हामीलाई नडरा, किनकि जवान मान्छे कस्तो है हेल्दी जवान मान्छेहरू पनि लड्छ दगुर्छ, तर तिमीहरू चाहिँ चिल झैँ माथि माथि उड्नेछौ भनेको छ है। तिमी परमेश्वरलाई भरोसा राख्ने, हाम्रो सबै भरोसा को हो त भन्दा परमेश्वर हो नि त। किनभने राजाहरूमा पनि हामीले भरोसा गर्न सक्दैनौँ, सास हुने प्राणीमा कोहीमा पनि भरोसा गर्न सक्दैनौँ भनेको छ है। अनि तर परमेश्वरले चाहिँ के भनेको छ भने चाहिँ परमेश्वरमा आशा गर्ने अनि भरोसा गर्नेहरूको चाहिँ कहिले पनि तिनीहरू चाहिँ थकित हुने छैन, माथि माथि चिल जस्तो उड्नेछ, तर पनि तिनीहरू चाहिँ कहिल्यै पनि तिनीहरू चाहिँ थकित हुँदैन, तर तिनीहरूको आशा चाहिँ फेरि बोलाएर आउँछ भने चाहिँ रिन्यू हुन्छ। अनि तपाईँहरूले डिस्कभरी च्यानल हेर्नुहोस्, चिल कति हुन्छ, चिल अमेरिकाको के भन्छ त्यो लोगोमा पनि चिल हुन्छ है। अनि त्यो चिल चाहिँ किन राखेको भन्दा यो बाइबलकै आधारित चिल राखेको। अनि यो कन्स्टिट्युसन जब यो यहाँको अमेरिकाको संविधान बनायो बाइबलकै आधारितले गरेको। अनि चिल चाहिँ धेरै प्रकारको हुन्छ है। चिलले चाहिँ जहिले पनि ब्याटल फिल्डहरू चेन्ज गर्छ है, लडाइँ गर्नुको लागि कहिले पनि उनीहरू एउटा ठाउँमा बसेर लडाइँ गर्दैन, एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्सफर गर्छ। साप कति धेरै चनाको हुन्छ, प्रभुले साप जस्तै चनाको भनेको छ, तर पनि त्यो साप माथि त्यसलाई माथि लगेर डाँडामा लगेर अनि त्यसलाई माथि ब्याटल फिल्डमा त्यसले लडाइँ गर्छ है। अनि त्यसले चाहिँ त्यो माथि आकाशमा त त्यसले कसरी लडाइँ गरोस् त्यो सापले, अनि चिल जस्तो हो भनेको छ जहिले पनि परमेश्वरले। अनि चिल सिंह जस्तो हो है, अनि गोरु जस्तो हो। अनि परमेश्वरले जहिले पनि सिंह गोरु यस्तो चारवटा कुराहरू देखाउनु भएको छ है। अनि हामी चाहिँ मान्छे जस्तो हो, म्यानहुड है। अनि आज हामीलाई परमेश्वरले त्यत्तिकै कमजोर बनाउनु भएको छैन, परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। हामी सोचिरहेको होला हाम्रो स्थिति यति धेरै खराब छ, हामी जति प्रार्थना गर्दा पनि हाम्रो प्रार्थना सुनवाई हुँदैन, किन होला, के प्रभु तपाईँले सुन्नु हुँदैन भन्छ। नो, परमेश्वरले सुन्नुहुन्छ, तर त्यति मात्रै हो, हामी चाहिँ अटेरी हुन्छौँ, हामी चाहिँ जिद्दी हुन्छौँ, अल्छी हुन्छौँ। परमेश्वरले सबै कुरा सुनिरहनु भएको हुन्छ। अनि तपाईँहरूलाई म अर्को वचन, यो भजन सङ्ग्रह 55 को 22 है, 55 को 22 चाहिँ के भनेको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन है। कहिल्यै पनि परमेश्वरले धर्मीलाई चाहिँ डग्न दिनुहुने छैन। आज संसार डराइरहेको छ, संसार डराइरहेको छ, तर परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ भनेर कहिल्यै पनि बिर्सिनु हुँदैन। हामी चाहिँ यही हो, डराउने चाहिँ हामी चाहिँ पापदेखि डराउने हो र पापदेखि चाहिँ अलग बस्ने हो। यो समय चाहिँ हामीलाई त्यत्तिकै लकडाउनमा राख्नुभएको छैन, हाम्रै खातिर हामीलाई नै कति मान्छेले बहाना बनायो है, ओ गाडीमा कुदेको कुदेको चर्च जानुपर्छ, ग्यास सेभ भइरहेको छ, पोजिटिभली हेर्ने भने ग्यास सेभ भइरहेको छ, घरमै बसिरहनु पाएको छ, परिवारसँग समय बिताइरहेको छ। क्याम्पमा पनि हामीले कति धेरै दुःख गऱ्यौँ है, कति धेरै दुःख गऱ्यौँ, अब यहाँ आएर पनि धेरै दुःख गऱ्यौँ भनेर परमेश्वरले हामीलाई रेस्ट टाइम है, रेस्ट दिइरहनु भएको छ। अनि यो टाइममा चाहिँ परमेश्वरको समय बिताओस् भनेर प्रभुले समय दिनुभएको छ। अनि यो परमेश्वरले दिनुभएको समयलाई चाहिँ हामीले साँच्चै नै परमेश्वरको खातिर हामी परमेश्वरको नाउँमा पश्चाताप गर्नेछौँ। हामीले कति भुलटुटहरू गरेको छौँ, बोलेर सोचेर गरेर सबै भुलटुटहरूलाई क्षमा गर्नेछौँ, क्षमा माग्नेछौँ परमेश्वरको अगाडि। सारा संसारको मानिसको निम्ति पश्चाताप गर्नेछौँ। अनि हामी भन्नेछौँ हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। अनि हाम्रोमा चाहिँ यति धेरै शक्ति छ, किनकि शक्ति चाहिँ हाम्रो परमेश्वरदेखि आउँछ है। अनि परमेश्वरले चाहिँ हामीलाई कहिले त्याग्नु भएको छैन भनेर हामीले वचनमा पढिरहेको छौँ। अनि त्यसरी नै परमेश्वरको अर्को वचनले चाहिँ के भन्छ भन्दा हिब्रूको पुस्तकमा है, हिब्रूको 4:16 यही भन्छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ है। परमेश्वरले चाहिँ हामीलाई स्टिल कति हामीले बच्चाहरूलाई मिस्टेक गर्दाखेरि हामी कुट्छौँ पिट्छौँ, तर पनि स्टिल हामी बच्चाहरूलाई सपारिरहेको हुन्छौँ, माया गरिरहेको हुन्छौँ। परमेश्वरले झन् धेरै माया गरेको हुन्छ है। अनि यशायाको पुस्तक 39:15-16 भन्छ है, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? अनि त्यहाँदेखि क्वेसन मार्क दिएको छ, प्रश्न गरेको छ, आफूले जन्माएको बालकलाई के त्यसले ठिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामुन्ने छन्। परमेश्वरले त कति धेरै माया गरेको छ। परमेश्वरले हामीलाई दुधे बालकले पनि आमालाई छोडेर जान्छ कहिलेकाहीँ, त्यस्तो दुध चुसाइरहेको आमाहरू पनि निष्ठुर हुन्छ, तर म चाहिँ निष्ठुर हुँदिनँ भन्नुभएको छ है परमेश्वरले। परमेश्वर चाहिँ त्यति प्रेमिलो हुनुहुन्छ। अनि हामीले नसोचौँ, ओ मैले त गल्ती गरेको छु, मैले चाहिँ पाप गरेको छु, मलाई चाहिँ परमेश्वरले बिर्सिनु भएको छ भनेर नसम्झिँदा हुन्छ, किनकि परमेश्वरले जहिले सम्झिरहनु भएको हुन्छ। अघि नै मैले भनेँ नि मत्तीको 10:30 एक एकवटा केस झरेको पनि त्यो केस हामीलाई मतलब त हुँदैन, त्यो जानेको केस भने त्यस्तो त ख्याल गर्नुहुन्छ भने परमेश्वरले आजको दिनमा हामीलाई कति धेरै हाम्रो आत्माको निम्ति प्रभु, कति संसारभरिको आत्माको निम्ति प्रभु रोइरहनु भएको छ है। अनि हामीलाई चाहिँ नडरा नडरा, किनकि तँ मेरो साथमा छ भनेको छ है। जहिले पनि अन्धकार आउँछ उज्यालो हुँदा है। अनि प्रभुको वचनले भनेको छ नि, यो के अरे इन टाइम साइन्समा क्या मत्तीको 24 चाहिँ जहिले पनि प्रभुले के त्यहाँ यो अन्त्यको दिनको कुराहरू गरेको छ है। अनि त्यसमा चाहिँ एउटा चाहिँ के पनि भनेको छ भने सुत्केरी जब बच्चा पेटमा आउँछ अनि पेटमा बच्चा आउनुभन्दा अगाडि चाहिँ व्यथा लाग्छ है, दुःख कष्ट हुन्छ, कति दुख्छ कति दुख्छ हो, त्यस्तै हुन्छ भनेको छ है अन्त्यको दिनमा। अनि अहिलेको दिनमा नि त्यस्तै हो, अनिकालहरू आउँछ, लडाइँहरू हुन्छ, झैझगडाहरू हुन्छ, तर त्यसमा पनि हामीलाई चाहिँ स्पेसल सुरक्षा राख्नुहुन्छ परमेश्वरले। हामीलाई खाँचोमा पार्नुहुन्न, हामीलाई परमेश्वरले हामीलाई रोग बिरामहरू ल्याउनुहुन्न, हाम्रो रोग बिरामहरूलाई चङ्गाइ गर्नुहुन्छ। प्रभुको इच्छा कहिले पनि रोग बिराम होइन, हाम्रो शारीरिक होस् या मानसिक होस् या आत्मिक खालको रोग होस्, सबै खालको रोगहरूलाई प्रभुले चङ्गाइ गर्नुहुन्छ। अनि परमेश्वरले हाम्रो गरिब हामी भएको भोकाएको तिर्खा हेर्नु चाहनुहुन्न। यतिसम्म पनि त्यो साधु सुन्दर बाबुको अगमबाडीमा प्रभुले उसलाई के पनि देखाएको भनेको छ भने आउने दिनहरूमा चाहिँ मन्न पनि झारिदिन्छु भनेको छ है। अब हामीले जोगाउ गर्नुपर्छ भनेको छ हो, हामीले अन्न पनि जोगाउ गर्नुपर्छ यो 2020मा, अनि वचन पनि जोगाउ गर्नुपर्छ भनेको छ। तर पनि त्यतिमा सकिहाल्यो भने पनि हामी डराउनु पर्दैन, किनकि परमेश्वरले चाहिँ गएको समय जस्तो प्रभुले चिन्ह अनि चमत्कार गर्नुभएको थियो, चट्टान फोरेर पानी दिनुभएको थियो, अनि मन्नहरू झार्नु भएको थियो, त्यस्तो चाहिँ अबको दिनमा हुन्छ है। अनि हामीले चाहिँ यो चाहिँ नयाँ हाम्रो लागि चाहिँ रुँदै रुँदै बिउ छर्नेले हाँसेर चाहिँ कटनीको फसल नचाख्नु भनेको जस्तै है। यो दिनहरू चाहिँ त्यस्तो अँध्यारो हो, अन्धकारले ढाकिरहेको छ, हो पापले भरिरहेको छ यो संसारमा। तर सेम टाइम परमेश्वरले हाम्रो जातिलाई पनि उचालिरहनु भएको छ, अनि परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। मैले तिमीहरूसँग म छु भनिरहनु भएको छ। अनि व्यवस्थाको पुस्तक है, ड्युटेरोनोमी 31:6 and 8 है, व्यवस्थाको पुस्तक 6 र 8 ले के भनेको छ भने बलिया र साहसी हो, यिनीहरूसित नडराऊ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूको परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहो है, नडराऊ, निरुत्साह नहो, होपलेस नहो, नडराऊ, do not fear, don't be hopeless है। आज परमेश्वरले चाहिँ यति धेरै भनिरहेको छ, नडराऊ, निरुत्साही नहो, तिमीहरूको साथमा चाहिँ म छु भनिरहेको छ है। यो चाहिँ म बोलेको होइन, यो चाहिँ परमेश्वर बोल्नु भएको। अनि व्यवस्थाको पुस्तकलाई यसलाई तपाईँहरूले लेखेर राख्दा पनि हुन्छ, अनि फेरि घरमा बसेको बेलामा रिपिट गरेर पढ्नुहोस्। अनि हिब्रूको पुस्तक 13:5 पनि त्यही भनेको छ है, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन है। कसैलाई पनि प्रभुले त्याग्नुहुन्न। आज हामी सोच्छौँ हाम्रो हो मेरो बाबु छैन, आमा छैन, ओ कोही छैन मेरो भनेर, तर कसैलाई पनि टुराटुरी छाड्नुहुन्न। आज बरुभन्दा दुःख लाग्दो के कुरा भन्छ, बाबु आमा भएको मान्छेहरू चाहिँ टुराटुरी भइरहेको हुन्छ है संसारमा। तर परमेश्वरले चाहिँ यही भनिरहेको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हिब्रूको 13:5लाई त्यो ध्यान दिनुहोस् तपाईँहरूले। अनि यसैले यशायाको 41:10 र 13मा त्यही भन्छ, यसैले नडरा किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलिया पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु, किनकि म परमप्रभु तेरा परमेश्वर हुँ। म तेरो दाहिने हात सम्हाल्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। आमेन। साँच्चै नै परमेश्वरले है नडरा नडरा भनिरहेको छ है, नडरा, किनकि परमेश्वरले चाहिँ हामीलाई पक्रिनुहुन्छ भन्छ है। अनि त्यति दया अनि दया गर्ने परमेश्वर, प्रेम गर्ने परमेश्वर हाम्रो साथमा छ भने हामी चाहिँ किन डराउँछौँ? यो परिस्थितिहरूसँग किन डराउँछौँ? हामी डराउने कुरै छैन। अनि हामी चाहिँ यही कुराहरू गरौँ, हामीले चाहिँ पश्चाताप गरौँ, ताकि संसारभरिको मण्डलीले जति पापहरू गरेको छ नि आज, त्यो पापहरूको निम्ति पश्चाताप गर्नु, हामीले प्रार्थना पश्चाताप गर्नुपर्छ। हाम्रो प्रार्थना कहिल्यै खेर जाँदैन। कहिले मैले अहिलेसम्ममा मेरो प्रार्थनाहरू खेर गएको मैले कहिल्यै थाहा पाएको छुइनँ।
आमेन।
अनि म परमेश्वरलाई जहिले पनि म धन्यवाद दिन्छु। परमेश्वर चाहिँ साँच्चै नै यशायाको यर्मियाको पुस्तकमा भनेको जस्तै, यर्मियाको 33:3 भनेको जस्तै, कल अपन मी है, परमेश्वरको फोन नम्बर हो भन्छ नि त्यो। अनि परमेश्वरलाई चाहिँ बोलाऊ भनेको छ है। परमेश्वर गइरह हुनुहुन्न, पहिला परमेश्वरले सबै कुरा सुन्नुहुन्छ। हो ढिलो छिटो हुन्छ, तर परमेश्वरले जहिले पनि स्पेसल कुरा हामीलाई दिनुहुन्छ। हामीले चाहिँ कहिल्यै पनि निराश हुँदैन, डराउनु हुँदैन। अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है तपाईँहरूको माझमा। अनि पत्रुसको 1 र पहिलो पत्रुसको 5:7 है, फर्स्ट पिटर 5:7मा चाहिँ के भन्छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ है। हामी कति फिक्री गर्छौँ अहिलेको दिनमा, मैले पढेको छुइनँ बा, मैले काम पाउँदिनँ नि, अब इकोनोमिक डाउन हुँदैछ, मैले काम पाउँदिनँ कि, अब मैले हाम्रो घरमा खाना पो हुँदैन कि, मेरो लाइफमा मैले भनेको सोचेको करियर पो पुरा हुँदैन कि भनेर कति धेरै अब स्कुल जानु पाउँदिनँ कि है, मैले यस्तो यस्तो बन्ने मैले इच्छा गरेको थिएँ त्यो पो पुरा हुँदैन कि, मैले यस्तो बिजनेस थालेको थिएँ त्यो पो पुरा हुँदैन कि। त्यस्तो प्रभुले कहिल्यै पनि त्यस्तो हुनु, प्रभुले चाहिँ नि नो वे है, संसारले चाहिँ नो वे भनेको ठाउँमा चाहिँ यस वे है, cause Jesus is a way. अनि परमेश्वर चाहिँ बाटो हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ जब चाहिँ अन्धकारले ढाक्छ अनि कसैले चाहिँ हुनु सक्दैन हुनु सक्दैन भन्छ नि, त्यहाँ चाहिँ yes he can do everything है। परमेश्वरले चाहिँ त्यस्तो ठाउँमा चाहिँ काम गर्नुहुन्छ। अनि हामीले निराश हुनुपर्ने काम छैन। अनि यशायाहको पुस्तकहरू पढ्नु, अनि यशायाहको 55:5 र 8 भनेको छ नि, तिमीहरूको सोचाइ र मेरो सोचाइ चाहिँ आकाश र पतालको फरक छ है। आज यो नराम्रो भइरहेको स्थितिमा पनि परमेश्वरले चाहिँ हाम्रो लाइफलाई चाहिँ हाम्रो जीवनमा चाहिँ सुन्दर कुरा दिइराख्नु भएको छ है। अब अन्धकारपछि उज्यालो आउँछ, अनि बच्चा जन्मिनु आँट्दा कसरी व्यथा लाग्छ नि, त्यस्तै मात्रै हो, हामी डराउनु पर्दैन। अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि याकुबको 5:16 भनेको छ है, righteous man prayer is powerful है। परमेश्वरको वचनमा भनेको छ नि याकुबको 5:16 धर्मीजनको प्रार्थना चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ शक्तिशाली हुन्छ, प्रभावशाली हुन्छ है, त्यसले चाहिँ काम गर्छ भनेको छ है। अनि त्यो चाहिँ हामी हो भनेर सोच्नुपर्छ। हामीले आफैले आफैलाई चाहिँ म चाहिँ नथिङ भनेर चाहिँ कहिल्यै सोच्नु हुँदैन, किनकि हामी बाहिर हेर्दा जस्तो सुकै हो, राम्रो होस् या नराम्रो होस् है, परमेश्वरले सबैको भित्री कुरालाई हेर्नुहुन्छ। सामुएलको पुस्तकमा भनेको जस्तो दाउद राजालाई डल्ले देख्यो, बुच्चे देख्यो, पत्याएन है। तर संसारले आज हामीलाई जस्तो सुकै देखोस्, इभन विश्वासी विश्वासमा पनि हामीलाई पत्याएको छैन होला, तर हाम्रो परमेश्वरले चाहिँ पढेको होस् या नपढेको होस्, धनी होस् या गरिब होस् है, जस्तो सुकैको लाइफमा जस्तो सुकै किन नहोस्, टुटेको हृदयहरूलाई जोड्नुहुन्छ, फुटेको परिवारलाई जोड्नुहुन्छ, बिग्रेको लथालिङ्गको कुराहरूलाई प्रभुले बनाउनुहुन्छ। यदि हाम्रो परमेश्वर चाहिँ त्यो कुरालाई बनाउनुहुन्न भने चाहिँ के को चाहिँ परमेश्वर हो त? म चाहिँ त्यसरी ठोक्का दिन्छु मान्छेहरूलाई चाहिँ, जब सुसमाचार सुनाउँछु नि म चाहिँ त्यसरी म गर्छु। अनि हाम्रो परमेश्वरमा हामीले भरोसा गर्नु चाहिँ त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरा हो। हामीले बच्चाहरूलाई हामीले माथि यसरी उचालेर यसरी खेल्दाखेरि हामीले पक्रिन्छौँ नि हामी, त्यस्तै हाम्रो परमेश्वरले हामीलाई यसरी उचाल्नुहुन्छ, तर हामी डराउनु पर्दैन, किनकि हाम्रो बाबा हामी जसरी पक्रिन्छ नि परमेश्वरले नै हामीलाई त्यसरी पक्रिनुहुन्छ। अनि हामीलाई केही कुरामा पनि हामीलाई प्रभुले छोड्नुहुन्न, त्याग्नुहुन्न है। अनि जगतको अन्त्यसम्म पनि म तिमीहरूको साथमा हुन्छु है। अनि हामी जस्तो सुकै परिस्थितिमा भए नडराउँ, यो डराउने समय होइन, तर डराउँछौँ भने हामी पापदेखि डराउँ अनि सबैको निम्ति पश्चाताप गरौँ। तर हामीलाई चाहिँ परमेश्वरले भन्नुभएको छ नि धर्मीजन चाहिँ हामी हो। अनि हाम्रो धर्मीजन भएको कारणले गर्दा चाहिँ हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो लागि मात्रै फिक्री गर्ने होइन। आज संसारमा हामी जस्तो मान्छेहरू हामीलाई क्याम्पमा हुँदा त प्रभुले जुटाउनु भयो खाने पिउने भने, आज संसारको मान्छेहरूलाई त्यतिखेर अमेरिका जस्तो डेभलप्ड कन्ट्रीहरूले है, विकसित देशहरूले चाहिँ सहयोग गरेको कारणले चाहिँ त्यहाँको हामीले पछि क्याम्पमा खानु पाएको छ। अबको दिनहरूमा चाहिँ हामी मागेर खाने मात्रै न, तर अरूलाई दिने हुनुपर्छ अनि अरूलाई सहायता गर्ने हुनुपर्छ है।
Amen.
अनि अरूको निम्ति हामीले फाइनेन्सियली है, पैसाले हामीले सहयोग गर्न सक्यौँ भने प्रार्थनाले सहयोग गर्नुपर्छ।
Amen.
अनि हाम्रो जिन्दगीमा सबैभन्दा बेस्ट अर्कालाई दिने उपहार गिफ्ट चाहिँ के हो भन्दाखेरि चाहिँ प्रार्थना हो है। प्रार्थनाले चाहिँ जस्तो राजादेखि लिएर नोकरदेखि लिएर धनी गरिब कसैलाई भन्दैन, प्रार्थनाले चाहिँ सबैलाई छुन्छ। अनि परमेश्वरको नाममा हामीले गरेको प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई त्याग्नु भएको छैन, परमेश्वरले स्टिल हामीलाई माया गर्नुहुन्छ। अनि तपाईँहरूलाई आजको वचनमा है, अनि म त्यही भन्दैछु, परमेश्वरले चाहिँ हामीलाई त्याग्नु भएको छैन, माया गर्नुभएको छ, अनि डराउनु पर्दैन। यो फ्यामिली टाइम्स दिनुभएको, अनि फ्यामिली टाइम्समा पनि स्पेसल टाइम्स चाहिँ टाइम्स विथ गड है, परमेश्वरलाई हामीले समय बिताउनुको लागि दिनुभएको हो। अनि सबै कुरा चाहिँ परमेश्वरले चाहिँ अर्डरमा जाओस् भनेर है। आज हामीलाई त्यत्तिकै हामीलाई हो, हामीलाई बोर हुन्छ, हामीलाई बाहिर जानु मन लाग्छ, यस्तो चुलबुल हुन्छ नि, तर परमेश्वरले हाम्रो एक खातिर हामीलाई लुकाएर राख्नुभएको छ, ताकि अरू रुँदाखेरि चाहिँ हामी चाहिँ त्यो दिन चाहिँ हाँसोस् भनेर है। अनि हामीलाई चाहिँ हाम्रो गिफ्ट चाहिँ अरूलाई के दिने, यो समयमा दुःख परेको कष्ट परेको मान्छेलाई हामीलाई गिफ्ट हामीले दिन सकेको चाहिँ त्यही नै हो, हामीले प्रार्थनाद्वारा दिन सक्छौँ। सबै संसारभरिको मान्छेले पश्चाताप गरोस्, विश्वासी अविश्वासी सबैले पश्चाताप गरोस्। अनि हरेकले नै परमेश्वरको नाममा घुँडा टेकोस् है। अनि योएल 2:28 र 29लाई जहिले दाबी गर्नुहोस्, मलाकी 4:5 र 6लाई दाबी गर्नुहोस्, फिलिप्पी 2:9देखि 11को वचनलाई दाबी गर्नुहोस्। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि सारा सृष्टिको परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, नडराउनुहोस्। परमेश्वरले सबैलाई माया गर्नुभएको छ। अनि सबैलाई जय मसीह। आजको वचनमा
जय मसीह।
क्षमा गर्नुहोस्। अनि मिसहरू गरे भने पनि यो तपाईँहरूलाई नोट चाहिन्छ भने म तपाईँहरूलाई दिन सक्छु। धन्यवाद। फेरि पनि सबैले ध्यान दिएर सुन्नुभएको लागि अनि परमेश्वरले सबैलाई आशिष गरून्। जय मसीह।
हुन्छ। हालेलुया। हालेलुया। अहिले त कोही आउँदैनन्। हालेलुया।
हालेलुया।
जय मसीह। सबैलाई के हो, सुन्दैन त हौ।
सबै म्युट भएको होला।
म्युट अन गर्नु नि हौ।
जय मसीह। सुनिरहेछौँ।
काका।
सुन्दैन त।
ओए सुनिका, तेरो अन गर्न आफै।
पास्टर बाबाको म्युट भएको छ।
म्युट छ यहाँ? म्युट भएको हो?
भयो, भयो।
अहिले चाहिँ भयो।
ल। हालेलुया। हुन्छ, हामीले एकदमै सत्य वचन, अनि हामीलाई धेरै यो एकदमै अन्धकारको दिनहरूमा जुन चाहिँ एउटा महामारीको समयमा चाहिँ यस्तो वचनहरू हामीले सुन्न अति नै आवश्यकता छ, हामीले पढ्न अति आवश्यकता छ। र जसरी आज बहिनी सरिताले यो वचनहरूलाई हाम्रो आजको सङ्गतिमा लिएर आउनुभयो, मलाई लाग्छ तपाईँहरू सम्पूर्णलाई, अब मलाई त हामीलाई धेरै आशिषित भएको छौँ हामी, र तपाईँहरू सबै आशिषित हुनुहुन्छ भन्ने मैले विश्वास गरेका छौँ। र यो वचन बोल्नमा आफ्नो छोरीले जुन प्रकारको वचनहरू लिएर आउनुभयो आज है, हामी उहाँलाई अति अति नै मिठो वचन, अति नै हामीलाई यो घडीमा धेरै उत्साहित हुने वचन उहाँले लिएर आउनुभएको कारण